नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। रोजगारी कटौती भएका नागरिकहरू अहिले अझ बढी समस्यामा परेका छन् र उनीहरूले देशभित्र नै रोजगारीको अवसर सिर्जना भएको अवस्थामा नेपाल आउन चाहेको विदेशमा रहेका नागरिकहरू पनि बताइरहेका छन्। भारतबाट त धेरै व्यक्तिहरू नेपाल फर्किसकेका थिए र फेरि पनि भारततर्फ जानको लागि उनीहरू सीमानाकामा देखिएका छन्। काठमाडौँ उपत्यका सहितका ठुला सहरमा एक छाक टार्नको लागि घन्टौँ सडकमा लाइनमा बस्न बाध्य नागरिकहरूको सङ्ख्या दिनानुदिन बढ्दै गएको छ। ग्रामीण क्षेत्रमा सहरी क्षेत्रबाट रोजगार गुमाएर गएका, त्यसैगरी विदेशबाट फर्किएका नागरिकहरू बेरोजगार बनिरहेका छन् र उनीहरूलाई परिवार धान्नको लागि मुस्किल परिरहेको छ। यो अवस्थामा तीन तहका सरकारले रोजगारी सिर्जना गर्नको लागि विदेशबाट आएका नागरिकलाई सोही स्थानमा रोजगार दिनका लागि के गरिरहेका छन्, कस्तो प्रकारको रणनीति अपनाइएको छ र धेरैभन्दा धेरै युवालाई रोजगारमा लगाउनका लागि कस्ता खालका कार्ययोजना र नीति बनिरहेका छन्, यही सम्बन्धमा संवाद गरिरहेका छौँ। अहिले हामीसँग संवादको लागि सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहोरा सम्पर्कमा रहनुभएको छ। मन्त्रीज्यू, स्वागत छ।
धन्यवाद छ।
कोरोनापछि युवाहरूको अवस्था कस्तो छ ग्रामीण क्षेत्रमा र बजारी क्षेत्रमा?
कोरोनाले गर्दा लकडाउन गरिएको छ। अब लकडाउन खुक्लो गर्नको लागि केन्द्रीय सरकारले पनि केही निर्णय हिजो गरिसकेको छ। अहिले ग्रामीण अर्थतन्त्र एकदमै अप्ठ्यारो परिस्थितिमा छ। त्यसैमा प्रकृतिले कहर बर्पाएको छ। यो समस्याले गर्दाखेरिमा मौसम पनि प्रतिकूल रहेको, प्रकृतिले पनि विपत्ति निम्त्याएको र कोभिड-19 को महामारीले गर्दाखेरिमा पनि समाजका तत्त्वहरू, आर्थिक गतिविधिहरू सबै चलायमान नभएर शिथिल भइराखेका छन्। मलाई के लाग्छ भने सबै सहज हुने साथमा केही कुराहरू सकारात्मक दिशातिर उन्मुख हुन्छन् भन्ने हाम्रो विश्वास रहेको छ।
बेरोजगारीको सङ्ख्या त ह्वात्तै बढ्यो नि होइन?
अब कस्तो छ भने विश्वव्यापी रूपमा यो महामारीले चाहिँ नि ठुलो अप्ठ्यारो परिस्थितिको सिर्जना गरेको छ र मित्र राष्ट्र भारत जहाँ सिजनल र नन सिजनल हाम्रा चाहिँ नि दाजुभाइहरू रोजगारीको लागि जान्थे, त्यताबाट पनि रोजगारी गुमाएर आएको अवस्था छ र त्यस्तो मुलुकमाबाट आउने साथीहरू पनि त्यस्तै नै अवस्था रहेको छ र विगतदेखि नै मुलुकमा विद्यमान बेरोजगारीको स्थिति भयावह रहेको कुरा हामी सबैमा आज विदित नै छ र यो परिवेशमा अझ रोजगारी दिनुपर्ने र बेरोजगारको सङ्ख्या बढेको कारणले गर्दाखेरिमा थप चुनौतीको सिर्जना भएको हामीले महसुस गरेका छौँ।
सङ्क्रमणको डरले गर्दा नेपाल आएका भारतबाट सुदूरपश्चिम प्रदेशमा प्रवेश गरेकाहरू त 2-3 महिना पनि टिक्न सकेनन् नि।
कस्तो छ भने कतिपय न्युज पेपरहरूमा, सामाजिक सञ्जालहरूमा भारतबाट आएका फेरि भारतै फर्के भन्ने कुरो छ। यो 100% सत्य हो किन भन्ने कुरामा नि एउटा डिबेटको इस्यु हुनसक्छ। किनभने कतिपयको पर्मानेन्ट जब थियो भने उनीहरू केही समयको लागि आएर पनि फिर्ता गएका छन्। कतिपय नजिकमा अहिले अब चाडबाडको बेला आउँदैछ, केही सामान किनमेलको लागि पनि जाने अवस्था छ र केही औषधि उपचारको लागि जाने अवस्था छ भनेपछि कतिपय अवस्थामा हामी हाम्रा धार्मिक काम गर्नको लागि पनि भारततर्फ जाने तपाईँको परिस्थिति रहेको छ र भारतमा जाने आउने परम्पराकादेखि नै चलेको प्रथा रहेको छ।
त्यसो भए दुई छाक टार्नका लागि अहिले 2-3 महिना मात्रै नेपाल फर्किएको हुने बित्तिकै दुई छाक टार्नको लागि भारत गएका होइनन्।
यो होइन कि त्यहाँ बेरोजगार कोही
त्यसो भए
होइन, म यो गएका होइनन् भनेर 100% ती सबै नै बेरोजगार भारत गएका हुन् भन्ने कुरामा एउटा छलफल र एउटा पुष्टि गर्ने आधारमा गएर कुरा गर्न सकिएला। तर मलाई के लाग्छ भने ती सबै 100% ती बेरोजगार नै हुन् भन्ने कुराहरू मलाई के लाग्छ भने त्यो हामीले आकलन गर्न नै पर्ने हुन्छ ती हुन् कि होइन भनेर। तर त्यसमा ज्यादातर मान्छेहरू रोजगारीको अवस्था सिर्जना यहाँ नभएको कारणले पनि गएका हुन सक्छन्, त्यसमा मेरो विमति छैन। तर सबै नै हुन् भन्ने कुराहरूको पुष्टि नहुँदासम्म यो एउटा आकलनको र एउटा तपाईँको अनुमानको आधारमा मात्रै हामीले छलफल गरिराखेका छौँ। तथापि म तपाईँसँग सहमतमा के छु भने प्रतिकूल मौसम रहेको, कोरोनाको र प्रकृतिले पनि अहिले अप्ठ्यारो परिस्थिति गरेको कारणले गर्दाखेरिमा जुन गतिमा रोजगारीका अवसरहरू सिर्जना हुनुपर्थ्यो त्यो हामीले गर्न सकिराखेका छैनौँ। हामी प्रयत्न जारी गरिराखेका छौँ र हामी केही कार्यक्रमहरू जनताको माझमा लिनको लागि गृह कार्य अन्तिम चरणमा रहेको छ। र अहिले समस्या के छ भने 3.5 लाखदेखि 4 लाख भारतबाट हाम्रो प्रदेशका दाजुभाइहरू यो प्रदेशमा आएका तथ्याङ्कले बताइराखेको छ।
यद्यपि त्यो सरकारी तथ्याङ्क अलिक केही कम हुनसक्छ, कम नै छ, तर अरू रुटबाट पनि आएका हुन सक्छन्। त्यसरी 3.5 लाखको हाराहारीमा आएका छन् भन्ने हाम्रो अनुमान छ। 3.5 लाख आएका जो छन् त्यसलाई प्रदेश सरकारले एकैचोटि रोजगारीमा आबद्धता गराउन सक्ने त्यो क्षमता छ कि छैन भन्ने कुरा हामीले आकलन गर्नुपर्ने हुन्छ। र वित्तीय स्रोत र हामीसँग उद्योग कल कारखानाहरू र हाम्रो चाहिँ नि आर्थिक गतिविधिहरू त्यो किसिमले विस्तारित भएर गएको छ कि छैन भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। म तपाईँलाई यो एभेन्यू टिभीको माध्यमबाट म जानकारी के गराउन चाहन्छु भने सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिम प्रदेश रोजगार विकास कोष 2075 ऐन मार्फत कार्यक्रमहरू कार्यान्वयनको चरणमा अगाडि बढाएको छ। 2 दिन अगाडि मात्रै हामीले स्वरोजगार विकास कोषको प्रमुख कार्यकारी अधिकृतको लागि 15 दिने सूचना गोरखापत्रमा हामीले प्रकाशित गरेका छौँ। त्यो कोषमा 1 अरब 50 करोड रुपियाँ हामीले चाहिने राखेका छौँ। हामी न्यूनतम ब्याज दरमा बिना धितो हामी कर्जा प्रवाह गर्न गइराखेका छौँ र हामी त्यसमा विशेष गरेर सिप नसिकेका मान्छेलाई सिप सिकाउने, सिप सिकेका मान्छेलाई तपाईँको चाहिँ बिउ पुँजीको रूपमा हामी क्यापिटल चाहिँ मोबिलाइजेसन गर्नेतर्फ अगाडि बढिराखेका छौँ। त्यस्तै यो कोभिडले गर्दाखेरिमा अर्थतन्त्र धरापमा परेको छ, विशेष गरेर पर्यटन क्षेत्र, सवारी साधनको क्षेत्र एकदमै मारमा परेको छ र अरू सबै क्षेत्र पनि राम्रो अवस्थामा छैन, सबैलाई अप्ठ्यारो परेको छ। सुदूरपश्चिम प्रदेश सरकारले यो बजेट 77 आर्थिक वर्ष 77-78 को बजेट प्रस्तुत गर्दा हामीले 1 अरब रुपियाँ हामीले चाहिँ रिफाइनान्स पुनर्कर्जाको लागि राखेका छौँ। पुनर्कर्जाको कार्यविधि अन्तिम चरणमा रहेको छ। त्यो पनि साना तथा मझौला जसले अलरेडी व्यापार गरिराखेका छन्, जसलाई अप्ठ्यारो परेको छ, जसलाई अहिले वित्तीय स्रोतको आवश्यकता छ, तिनीहरूलाई न्यूनतम ब्याज दरमा ब्याङ्क तथा वित्तीय संस्था मार्फत कर्जा प्रवाह गर्नको लागि हामी अगाडि बढिराखेका छौँ र केही नयाँ उद्यम गर्न चाहने साथीहरूको लागि पनि हामीले त्यो 1 अरब रुपियाँ राखेका छौँ।
अब बजेटमा त मन्त्रीज्यू यस्ता खालका धेरै कार्यक्रम छन्, केही कार्यविधि बन्दैछन्, केही प्रक्रियामा छन्, तर भारतबाट आएका नागरिकहरूको अघिल्लो वर्षको चैतदेखि आजसम्म अवस्था दिनानुदिन दयनीय बन्दै गइरहेको छ। उनीहरूको दुई छार टार्नको लागि न्यूनतम आवश्यकता परिपूर्ति गर्नको लागि तत्कालीन कार्यक्रम के गरिरहेको छ, प्रदेश सरकारले कस्तो खालको काम गरिरहेको छ, सार्वजनिक जानकारीको लागि बताउनुहोस् न।
मैले यहाँलाई निवेदन गरेँ, दुईटा कार्यक्रम मैले अहिले नै भनिसकेँ। तेस्रो कार्यक्रम प्रदेश सरकारले हाम्रो चाहिँ नि विकास मन्त्रालयसँग अन्तर्सम्बन्ध गरेर हामीले विकास निर्माणका कामहरूमा पनि रोजगारीका अवसरहरू सिर्जना गर्ने र त्यसबाट बेरोजगारीको अन्त गर्ने भनेर हामीले कार्यक्रम नीतिगत रूपमा नै सम्बोधन गरेका छौँ। अहिले मैले भनिसकेँ, हामी यो चालु आर्थिक वर्षको पहिलो चौमासिकको हामी अहिले भदौको अन्तिमतिर छौँ। अब केही दिनभित्रै ती कार्यक्रमहरू कार्यान्वयनको दिशातिर उन्मुख हुन्छन्। विकास निर्माणका कामहरू कार्यान्वयनको चरणमा जाँदै साथमा पनि रोजगारीका बहुसंख्यक समस्याहरू समाधान हुन जान्छन् र अहिले केही कार्यक्रमहरू लन्च गर्नको लागि पनि समयको प्रतिकूलता रहेको कारणले गर्दाखेरिमा कार्यान्वयनको दिशातर्फ उन्मुख नहुन सकेका हुन्। मलाई के लाग्छ भने अबको एक महिनाभित्रमा धेरै कार्यक्रमहरू कार्यान्वयनको चरणमा जान्छन् र बेरोजगारीको हदैसम्म समयको अन्त हुनको लागि हामी लागि परेका छौँ र रोजगारीका अवसरहरू सिर्जना हुन गई अगाडि बढ्छन्। र तपाईँले अहिले जो एक कुरा भन्नुभएको छ, तपाईँहरूले के गर्नुभयो भनेर, हामीले पहिलो त कोरोनासँग लड्नको लागि स्थानीय स्तरमा स्थानीय तहलाई हामीले पैसा वित्तीय स्रोत हामीले उपलब्ध गराएका छौँ र अहिले पनि खाद्यान्नको अभाव नहो भन्नुको लागि हामीले खाद्यान्नको प्रत्याभूति दिनुको लागि हामीले काम गरिराखेका छौँ। र हामी स्थानीय तहबाटै अझै हामीले के भनेका छौँ भने जहाँ बाढी पहिरो र जहाँ कोरोनाले गर्दा अति प्रभावित छ त्यो क्षेत्रमा केही सहुलियतमा जो विभिन्न वर्गका परिवार छन् तिनीहरूलाई अझै राहत दिनुको लागि तपाईँहरू नीतिगत निर्णय गर्नुहोस्। प्रदेश सरकारले गर्नुपर्ने कुराहरूको लागि प्रदेश सरकारले पनि अनुदान दिने कि प्रदेश सरकारले केही डेलिभरी कस्टहरू चाहिने मा छुट दिने कि र खाद्यान्न वितरणको लागि के सहभागिता चाहिन्छ तपाईँहरू हामीलाई चाहिने लिस्ट पठाउनुहोस् र त्यो आधारमा खाद्य सुरक्षाको र खाद्य अभावको चाहिने न्यूनता नहुन दिनुको लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बेहोरामा यहाँलाई जानकारी गराउन चाहन्छु।
अब मन्त्रीज्यू, यहाँले प्रस्तुत गर्नुभएको बजेटका केही नाराहरू मैले टिपेको छु, निकै आश लाग्दा खालका छन्। एउटा रहेछ युवा जवानी प्रदेशको लगानी। अब काम गर्न सक्ने जोस भएका विदेशमा पनि श्रमै बेचेका युवाहरू अहिले यहाँको प्रदेशभित्र 3 देखि 4 लाखको सङ्ख्यामा भित्रिएका छन्। युवाहरूको जवानीमाथि प्रदेश सरकारले कति लगानी गर्न सक्छ, कसरी लगानी गर्ने योजना बनाएको छ?
अब त्यो लगानी तपाईँको प्रत्यक्ष रूपमा वित्तीय स्रोत पनि मात्रै होइन, त्यो प्राविधिक पनि हुन्छ, त्यो अनुदान पनि हुन्छ, त्यो सिप पनि हुनसक्छ, त्यो भन्नु खोजेको हो। त्यसमा हामीले के लाग्छ भने हामीले स्वरोजगार कोष मार्फत हामी कार्यक्रमहरू कार्यान्वयनमा लिएर जान्छौँ, सिप सिकाउँछौँ सिप नसिकेको मान्छेलाई, र सिप सिकिसकेपछि पनि बिना धितो हामी निश्चित तपाईँको चाहिने रकमसम्म हामी उहाँको इच्छा के लाग्छ त्यस कामको लागि हामी पुँजी उपलब्ध गराउँछौँ र न्यूनतम ब्याज दरमा बिना धितो हामी कर्जा प्रवाह गर्न गइराखेका छौँ। त्यसैले यो एउटा एक वर्ष कार्यक्रम नभएर निरन्तर कालसम्म अनन्त कालसम्म चलिराख्ने यो कार्यक्रम हो। यो विशेष गरेर हामीले ऐन मार्फत कार्यान्वयनको दिशातिर उन्मुख गरिराखेका छौँ। मलाई के लाग्छ भने जो तपाईँले नारा भन्नुभएको छ पक्कै पनि हामीले सोचेर सम्झेर छलफल गरेर र विशेष गरेर युवा वर्गलाई, जो युवा अहिलेको प्रदेशको चाहिँ भविष्यको कर्णधार हो, तिनीहरूलाई हामीले रोजगारी, तिनीहरूलाई प्रदेश निर्माणमा लगायौँ भने एउटा आमूल परिवर्तन सामाजिक आर्थिक रूपान्तरको प्रक्रियामा हामी अगाडि जान सक्छौँ। यो प्रदेश समृद्धिको तपाईँको आधार स्तम्भमा अगाडि बढ्छ भन्ने कारणले गर्दाखेरिमा यो नारालाई समय सापेक्ष हामीले चाहिने कार्यान्वयनको दिशातिर अगाडि बढाइराखेका छौँ।
अब अर्को मेरो विज्ञता मेरै प्रदेशको लागि भन्ने देखियो। युवाहरूको विज्ञता मापनको लागि यहाँहरूले के गर्दै हुनुहुन्छ? कस्तो प्रकारको संयन्त्र छ? कसरी मापन गर्नुहुन्छ? उहाँहरूलाई कसरी काममा लगाउनुहुन्छ?
अब यसमा विषयगत मन्त्रालयहरू छन्, जस्तै कसैले कृषिमा विज्ञता हासिल गरेको होला, कसैले भेटनरीमा होला, कृषि भित्र पनि उप तपाईँको चाहिने विषयमा होला, कसैले डक्टर पढेको होला, कसैले इन्जिनियर पढेको होला, कसैले पर्यटनमा विशेषज्ञता होला। त्यस्ताको हामीले एउटा रोस्टर तयार गरेर तिनीहरूलाई प्रदेशमा आपत्ता गर्ने र जहाँसम्म हुनसक्छ भने प्रदेशको तपाईँको चाहिने यो प्राविधिक जनशक्तिलाई प्रदेशको विकास निर्माणको लागि, प्रदेशको समृद्धिको आधार तय गर्नका लागि, प्रदेशमा योगदान दिनुको लागि हामीले आकर्षण गर्ने भन्नुको लागि त्यो कार्यक्रमहरू नीतिगत रूपमा राखेका हौँ।
काम सुरु भइसक्यो त युवाहरूको दक्षता विज्ञता पहिचान गर्ने?
अब विषयगत मान्य मन्त्रीज्यूहरूले पक्कै पनि गृह कार्यको तपाईँको चाहिने कार्यक्रम गृह कार्य अगाडि बढाइराखेको छ। त्यो एकैचोटि हुने होइन, त्यसको लागि त तपाईँको चाहिने रोस्टर तयार गरेर अनि त्यहाँ एप्लिकेसन माग गरेर उहाँहरूको इन्ट्रेस्टको आधारमा त्यो कार्यक्रम अगाडि बढ्ने हो। पक्कै पनि यो वर्षभित्र हुन्छ। अब हुनुको लागि उहाँहरू प्रारम्भिक के अरे गृह कार्यमा जुटिराख्नु भएको छ भन्ने मैले बुझेको छु।
विज्ञता राख्ने युवाहरूलाई रोजगारी दिने विषय अर्कोतर्फ रह्यो। यहाँनिर हरेक निर्वाचन क्षेत्रमा दुईवटा नवीन उद्योग, त्यसै गरी स्थानीय तहमा लघु तथा घरेलु उद्योग भनिएको छ। यो चाहिँ कसरी कार्यान्वयन भइरहेको छ?
नवीन उद्योगको हकमा के छ भने कोही नयाँ किसिमको एउटा आइडिया, नयाँ किसिमको तपाईँको चाहिँ उद्योग कसै कुनै स्थानीय तहमा सिर्जना गर्न पर्ने छ भने त्यहाँको मौलिकता के छ, त्यहाँको विशेषता के छ, त्यहाँको आवश्यकता के छ, त्यहाँ इजिली के कुराहरू हुन सक्छन्, र मेटेरियलहरू के प्राप्त हुन सक्छन्, चाहे त्यो लघु कुटीर उद्योग किन नहोस्, त्यो रूपमा स्थानीय तहलाई विशेषता प्रदान गरेर केही गर्न खोजेको र त्यो नवीन उद्योग भन्नुको तात्पर्य के हो भने नयाँ सिराबाट कसैले नगरेको र विशिष्ट प्रकृतिको त्यो व्यवसाय छ भने त्यो छनौट गरिकन प्रदेश सरकारले त्यसमा वित्तीय स्रोत प्रदान गर्ने उद्देश्यले त्यो कार्यक्रम राखिएको हो।
अब यहाँनिर करिब 4 लाख त 3 देखि 4 लाख त अहिले फर्किएको बताउनु भयो। प्रदेश सरकारले कति जति युवालाई यो वर्ष रोजगारमा सहभागी गराउन सक्छ?
अब के छ भने स्थानीय तहमा हामी डेटा तथ्याङ्क सङ्कलन गरिराखेका छौँ, कति जति आए र कति जति अहिले त्यहाँ स्थिति तपाईँको बेरोजगारीको रहेको छ। र यहाँ एउटा फर्मुला के छ भने जिरो सेभर भन्ने केन्द्रीय तथ्याङ्क विभागले 2068 को जनगणना गर्दाखेरिमा एउटा डेटा निकालेको छ। सबै मान्छे बेरोजगार छन् भन्ने पनि होइन, सबै मान्छे कामै पनि नपाएर बसेका छन् त्यो पनि होइन। कसैसँग व्यावसायिकता नहुन सक्छ, कसैसँग तपाईँको दिनभरिको लागि काम नहुन सक्छ, कसैसँग तपाईँको अल्प ज्ञान हुन सक्छ।
यहाँनिर म अलिकति जोड्न चाहन्छु मन्त्रीज्यू, कहिले 3 महिना काम गर्न पाउँछन्, कसैले 6 महिना काम गर्न पाउँछन्, कसैलाई 3 महिना खान पुग्छ, कसैलाई 6 महिना खान पुग्छ। परिवार टुक्रिँदै गर्दा अवस्था झन् जटिल बन्दै गएको छ। उनीहरूको पनि त आर्थिक स्थिति सुध्रिनु पर्यो, उनीहरूको पनि त स्तरोन्नति हुनु पर्यो।
म तपाईँको विचारसँग सहमत छु। मैले त्यो विचारलाई मैले चाहिँ चाहिने असहमत छु भनेको होइन कि मैले भन्नु खोजेको के हो भने कसैसँग कामै नभएर एकदमै तपाईँको चाहिने बेरोजगारी छन् भन्ने कुरा होइन। कसैको तपाईँको चाहिने पहाडमा 5-10 रोपनी जग्गा हुनसक्छ, तराईमा 2-4 कट्ठा जग्गा हुनसक्छ। कसैले केही गर्न चाहन्छ भने तिनलाई पूर्ण रूपमा त्यही कामसँग आबद्ध गर्नको लागि पनि सरकारले लिजमा जग्गा दिन सक्छ। त्यो जग्गामा फेरि समस्या के छ भने केन्द्रीय सरकारको मातहतमा यो भूमिको तपाईँको अधिकार रहेको कारणले गर्दाखेरिमा केही समन्वय पर्ने गर्नुपर्ने पनि हामीले रहेका छौँ। हामी के चाहन्छौँ भने जो जहाँ जे जसको विज्ञता छ, जसको जे इच्छा छ, जसले जे गर्न चाहन्छ र कसैलाई अझै तालिम लिनु पर्यो या प्राविधिक तालिम लिनु पर्यो या सिप सिक्नु पर्यो भने त्यस्तो मान्छेलाई पनि सिप सिकाएर हामी आत्मनिर्भर र तपाईँको चाहिने स्व आयोजनतर्फ उन्मुख गराउन चाहन्छौँ। त्यसको लागि हाम्रा कार्यक्रमहरू अन्तिम चरणमा कार्यक्रमको दिशातर्फ गइरहेको।
अब यो वर्ष विश्वव्यापी कोरोना सङ्क्रमण पनि छ, नेपालमा धेरै युवा फर्किएका छन्। यो विकास गर्छौँ, स्थानीय तहलाई रूपान्तरण गर्छौँ, समाज परिवर्तन गर्छौँ भन्ने यहाँहरूको सोचको लागि सकारात्मक पक्ष पनि हो। यो वर्ष कति युवालाई रोजगारी दिन सक्ने अनुमान छ सुदूरपश्चिम प्रदेश सरकारसँग?
म तपाईँलाई भन्नुपर्दा यस सम्बन्धमा के चाहिँ जानकारी गराउन चाहन्छु भने त्यहाँ हामी तथ्याङ्क सङ्कलन गरिराखेका छौँ र कुन कुन मन्त्रालयबाट कति कति कार्यक्रममा के कति तपाईँको रोजगारीका अवसरहरू सिर्जना हुन सक्छन् भन्ने तथ्याङ्कमा अहिले सम्बन्धित मन्त्रालयहरू लागि परेका छन्। हामीलाई के लाग्छ भने कमसेकम पनि 10,000 भन्दा बढी हामी रोजगारीका अवसरहरू कम्तीमा पनि गरेर र प्रत्यक्ष अप्रत्यक्ष त्यो मल्टिप्लिकेसन गरेर अझ बढी हुनसक्छ, त्योभन्दा बढी के कति हुनसक्छ। र अझै भन्ने हो भने विकास निर्माणका कामहरूसँग पनि हामीले रोजगारीका अवसरलाई टाइअप गर्ने र तारतम्यता र म्याचिङ काम गर्ने र आबद्ध गर्ने किसिमले रोजगारीको सङ्ख्या अझै वृद्धि गर्ने किसिमले गइराखेका छौँ। र मन्त्रालयबाट त्यो सम्बन्धित विकास मन्त्रालयबाट तथ्याङ्क आइसकेपछि मात्र म तपाईँलाई सङ्ख्याको आधारमा एकिन रूपमा भन्न सक्छु।
अब ठिक छ, यहाँले नै 3 देखि 3.5 लाख 4 लाख जति नागरिकहरू सुदूरपश्चिम फर्किसकेको बताउनु भएको छ। 10,000को सङ्ख्यामा रोजगार सिर्जना गर्ने योजना राखिएको छ। दुई छाक टार्नको लागि, परिवारको आवश्यकता पूर्ति गर्नको लागि ती कर्मठ श्रम गर्न सक्ने नागरिकहरू देशको सीमा काटेर गइरहेका छन्। यी 3-3.5 लाखलाई रोजगारी दिने खालको हामीसँग योजना नभएको कि हामीसँग क्षेत्र नभएको कि हामीसँग दीर्घकालीन योजना र तत्कालै युवाहरूलाई काममा लगाउने गरी त्यो खालको तयारी नभएको हो?
तपाईँलाई थाहा छ, सुदूरपश्चिम प्रदेश विगतदेखि नै तपाईँको उद्योगको र आर्थिक क्रियाकलापको सन्दर्भमा पछाडि परेको प्रदेश मध्ये एक प्रदेश हो। अब यहाँ ठुला उद्योगहरू पनि विगतदेखि स्थापना भएर आइगएका छैनन्। भर्खर भर्खरै सङ्घीय सरकारले दुई चारवटा ठाउँमा औद्योगिक क्षेत्र, ड्राइपोर्ट र विशेष आर्थिक क्षेत्र खोल्ने भन्ने कुराहरू गरेको छ। हामी सङ्घीयतामा पनि गएको बल्ल अब 3 वर्ष पुग्दैछ, सरकार सङ्घीयतामा गएको 3 वर्ष पुग्दैछ। त्यसैले गर्दा एकैचोटि विकासका कामहरू अगाडि बढ्न सक्दैन। विकास भन्ने रातारात हुने विकास पनि होइन, त्यो रातारात हुने विकास दिगो विकासको रूपमा पनि परिणत हुन सक्दैन। त्यसैले अहिले हामी संहिता र वित्तीय संहिता अगाडि बढाउँदैछौँ र समृद्धिका र समाजवादका तपाईँको आधार स्तम्भहरू प्रदेशमा हामी तयार गर्दैछौँ। मलाई के लाग्छ भने यो समय या अरू कुरा या वित्तीय स्रोत या कार्यक्रम या दीर्घकालीन सोच त्यो कुरा होइन, सबै कुरा छ। तर के छ भने विकास हुनुको लागि केही समय लाग्छ, विकासका कार्यक्रम अगाडि बढाउनुको लागि समय लाग्छ, त्यसको लागि वित्तीय स्रोतको पनि आवश्यकता पर्छ। यो सबै कुराको तारतम्यता र सन्तुलित रूपमा हामी एउटा बास्केटमा कार्यक्रम तय गरिराखेका छौँ। मलाई लाग्छ अब यो बर्खाको मौसम पनि समाप्त हुँदैछ र कोभिडको प्रभाव पनि अब आगामी केही दिनभित्र महिनाभित्र कम हुन सक्छ भन्ने हामीले आकलन गर्न सक्छौँ। यद्यपि आज दैनिक दिन प्रतिदिन कोभिडको इम्प्याक्ट पनि बढिराखेको छ र आगामी दिनमा यो कम हुन्छ भन्ने हामीले आकलन गरेका छौँ। र यो प्रकृतिको कहर पनि जो अहिले समस्यामा हामीलाई चुनौतीको रूपमा आएको छ, यही महिनाभित्र दिनभित्र यो पनि कम हुँदै जान्छ। यो सबै तपाईँको चाहिने अलिकता जोखिम हुँदै जाने सन्दर्भमा हाम्रा कार्यक्रमहरू परिलक्षित भएर गन्तव्यतिर जान्छन् र तपाईँले भनेका समस्याहरू हदैसम्म तपाईँको समाधान हुन्छ भन्ने हाम्रो बुझाइरहेको छ।
अब करिब 3 वर्ष सङ्घीयताको अभ्यासमा छौँ भनेर यहाँले आफै बताइरहनु भएको छ। यहाँहरू प्रदेश सरकारमा आइसकेपछि दार्चुलाको एउटा गाउँ, बाजुराको जो खानाको लागि पनि कठिन पर्ने स्थानहरू, यहाँ चाहिँ कति परिवर्तन भयो, कति महसुस गरे ती जनताले परिवर्तनको?
अब यो सरकारका मन्त्रीलाई भन्नुभन्दा पनि तपाईँले त्यहाँका जनतालाई यो प्रश्न सोद्धा मलाई बढी सान्दर्भिक हुनसक्छ कि
होइन, तपाईँले कति महसुस गर्नुभयो भनेर तपाईँले उत्तर दिइसकेपछि जनतालाई पनि सोध्छौँ हामी।
म त के छु भने जे सरकारसँग साधन स्रोत छ, जे सरकारको क्षमता छ, यथेष्ट रूपमा प्रयोग भइराखेको छ र हामी हदैसम्म सन्तुष्टि छौँ। र सन्तुष्टिको तात्पर्य यो होइन, परिभाषा यो होइन कि यो सन्तुष्टि छौँ अब केही गर्दैन, त्यो होइन। अझै गर्ने हामीसँग दृढ इच्छा शक्ति छ र अब आगामी दिनमा हामी सर्वसमय अनुकूल हुने कार्यक्रमहरू अगाडि बढाउँछौँ।
बाजुरा लगायतका जिल्लामा अझै पनि खाद्य समस्या छ, त्यहाँनिर नागरिकहरू दुई छाक टार्नको लागि पनि समस्यामा छन्। विभिन्न ठाउँमा त्यस्तै प्रकारको अवस्था छ। स्थानीय तहहरू पनि छन्, प्रदेश सरकार पनि छन्। दुईटा सरकारको बिचमा तालमेल राम्रैसँग मिलेको छ कि मिल्नुपर्ने जति अझै मिलिसकेको छैन?
तालमेल नमिलेको ठाउँमा मिलाउनु पर्छ, तालमेल मिलेको छ भन्ने मेरो बुझाइरहेको छ। तपाईँले अघि रोजगारीका कुरा के अरे तपाईँको चाहिँ भोकमरीका कुरा गर्नुभयो, बाजुरा, दार्चुला, बझाङ, अझ अछाम यस्तो जिल्लामा पनि तपाईँको 12 महिना काम गरेर 4 महिना, 3 महिना, 6 महिना खाना नपुग्ने पनि परिवारको सङ्ख्या रहेको छ। यो हाम्रो जानकारीमा छ। हामी त अघि के भन्दै थियौँ भने विगतमा हामीले कार्यक्रम लन्च गरेका थियौँ, विपन्न परिवार जो छ जसले वर्षमा 1 रुपियाँ पनि बचाउँदैन, जो विपन्नको परिभाषामा आउँछ त्यसलाई जिरो सेभर भन्छ अङ्ग्रेजीमा, अथवा शून्य बचत गर्ने परिवारको सङ्ख्या पनि छ हाम्रो प्रदेशमा। त्यस्तो परिवारलाई तपाईँको रासन कार्डको माध्यमबाट सहुलियत दरमा र निःशुल्क रूपमा पनि के कति हामी खाद्यान्न दिन सक्छौँ, त्यो सरकारले दिनुपर्छ भनेर हामीले नीतिगत रूपमा कार्यक्रम बनाएर अगाडि बढिराखेका छौँ। मलाई के लाग्छ भने यी सबै समस्या एकैचोटि समाधान हुँदैन। समाधानको प्रक्रियामा सरकारले कुनै कसर बाँकी नराखेर कार्यक्रमहरू अगाडि बढाएको छ। अब केही समयपछि हामी स्थानीयसँग पनि समन्वय गर्छौँ र विशेष गरेर दसैँ पनि आइराखेको छ, बडा दसैँ र तिहार पनि आउने गरेको छ। त्यसमा कुनै पनि परिवारलाई यो प्रदेशमा खाद्यान्नको अभाव नहोस् भन्नको लागि खाद्य सुरक्षालाई प्रत्यावर्ती प्रदेश सरकारले दिन्छ। त्यसको लागि के अनुदान गर्नुपर्छ र स्थानीयसँग के कस्तो कार्यक्रम अगाडि लिनुपर्छ भन्ने कुरामा अहिले हामी छलफलकै चरणमा रहेका छौँ। विश्वजी,
अब प्रदेश सरकार त पछिल्लो समय कार्ययोजना बनाउने क्रममा छ, नतिजा देखिने क्रममा छ। यहाँनिर रोजगारीको समस्यादेखि आन्तरिक व्यवस्थापनको समस्या चुनौतीको रूपमा खडा भइरहेको छ। 3-4 लाख मान्छे यहाँको प्रदेशबाट दुई छाक खानको लागि मात्रै सीमा कट्नुपर्ने अवस्था छ। तिनलाई रोजगार सिर्जना गर्नको लागि सङ्घीय सरकारसँग हामीसँग यस्ता खालका योजना छन्, यति युवा बेरोजगार छन्, यति युवाको श्रमले हामीले यो गर्न सक्छौँ भनेर कार्ययोजना बनाएर संवाद गर्नका लागि किन यहाँहरू तयारी गरिरहनु भएको छैन? यहाँनिर चाहिँ किन ढिलाइ अलमल जस्तो यहाँहरू सङ्घीय सरकारसँग केही माग्नको लागि, संवाद गर्नको लागि, प्रतिबद्धता व्यक्त गर्नका लागि चुकेको जस्तो देखिन्छ?
तपाईँले भनेको कुरा म सहमत छैन। विष्णुजी, किन भन्नुहुन्छ भने हामी निरन्तर सङ्घीय सरकारको सम्पर्कमा छौँ। सङ्घीय सरकारले पनि एकैचोटि त्यो सबै कुराको समाधान गर्न सक्छ भन्ने होइन र स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारसँग आवश्यक तालमेल र समन्वय गरिराखेका छौँ। यसको लागि मलाई के लाग्छ भने नीतिगत रूपमा नै एउटा स्ट्राटेजी बनाउनु पर्ने हुन्छ र अहिले यहाँ यो प्रदेशको लागि विशेष गरेर अहिले धेरै भारी परेको समस्या अपनाएको छ। हामीसँग भएको तथ्याङ्क अनुसारमा हामी सङ्घीय सरकारलाई त्यो गराउन गइराखेका छौँ। बेरोजगारीको तथ्याङ्क आउँदै साथमा हाम्रा केही कार्यक्रमहरू प्रदेश सरकारको क्षमताभित्र रहेका कार्यक्रमहरू र सङ्घीय सरकारसँग माग गर्ने कामहरू गरिराखेका छौँ। त्यसको लागि हामीले कोभिड-19 को इम्प्याक्टमा पनि धेरै कुराहरू माग गरेका थियौँ र त्यस्तै तपाईँको चाहिँ नि यहाँ ड्राई पोर्ट, विशेष आर्थिक क्षेत्र र औद्योगिक स्थापना र सञ्चालनको लागि आग्रह गरिराखेका छौँ। अहिले यो परिस्थितिमा र अर्थतन्त्र शिथिल भएको र कोरोनाले लकडाउन गरेको बेलामा र सँगै तपाईँको चाहिँ प्राकृतिक विपद विशिष्ट किसिमको सहयोग सङ्घीय सरकारले गर्नुपर्छ भनेर हामी भनिराखेका छौँ र त्यसको लागि लिखित रूपमा निर्णय गरेर
हो, यहाँहरूले प्रश्न यहीँनिर हो, यहाँहरूले गर्नुपर्छ त भन्नुभयो, सुनियो, हामीले पनि प्रसारण पनि गरियो, देखाइयो पनि, कतिपय बुझाउने प्रयास पनि गरियो। अब हुनुपर्छ भन्नु र त्यसपछि चाहियो भन्नु उस्तै उस्तै भए पनि दिनु चाहिँ फरक कुरा हो।
होइन,
कति दिएको पाइयो त?
म तपाईँलाई प्रति प्रश्न के गर्न चाहन्छु भने अनुमानको भरमा मलाई यो चाहियो, मेरा यति तपाईँको बेरोजगारी छन् भन्ने कि स्थानीय तहसँग समन्वय गरेर त्यो तथ्याङ्कलाई सङ्कलन गरेर त्यसलाई अझै प्रशोधन गरेर हामीले
म मन्त्रीज्यू यहाँलाई यहीँ रोकेर फेरि छोटो प्रश्न गर्न चाहन्छु। स्थानीय तहैबाट हो नागरिकहरू विदेश गएका, उनीहरूको अवस्था कस्तो छ, घरको अवस्था कस्तो छ, स्थानीय तहमा उनीहरूलाई रोजगार कसरी दिन सकिन्छ भन्ने मूल्याङ्कन गर्नको लागि र यो एउटा प्रकारको खाका तयार गर्नको लागि 3 वर्ष नै पनि त लाग्दैन थियो होला।
होइन। सुन, पहिलो कुरा त के छ भने जो अलि कठिन परिस्थिति र चुनौतीपूर्ण परिस्थिति आएको छ, 3 वर्ष अगाडि आएको थिएन। यो विशेष गरेर कोभिड-19 ल्याएको समस्या र सँगै अहिले प्राकृतिकको विपत्तिले ल्याएको समस्यामा जटिलता बनेको छ। या अब सबै 3.5 लाखलाई रोजगारी दिने या सुदूरपश्चिममा 30 लाखको जनसङ्ख्या छ तिनीहरूलाई तपाईँको चाहिँ रोजगारी दिने या केन्द्र सरकारले 3 करोड नेपालीलाई 3 करोड नेपालीलाई तपाईँको रोजगारी दिन सक्छ होइन। त्यसैले गम्भीर रूपमा हामीले न्यूनीकरण गर्ने, अवसरहरू सिर्जना गर्ने र अझै भनियो भनेपछिमा अन्तराबद्ध रोजगारीका विकासका कामहरूसँग गराएर अगाडि जाने यहाँ आफ्नो ठाउँमा रहेका छन्। यिनका लागि हामी तपाईँको कार्यक्रम पनि तय गरिराखेका छौँ। मलाई के लाग्छ, एकैचोटि यति ठुलो रोजगारी विश्व महामन्दीको एउटा दरवाजामा खडा भएको छ, दहलिजमा खडा रहेको बेलामा सबै कुराको सम्भव एकैचोटि हुँदैन, प्रयत्न गरिराखेका छौँ। सकारात्मक विकास दिशातिर गृह कार्य भएर अगाडि जाँदैछ। अबको केही महिनाभित्रै रोजगारीका अधिकसम्म अवसरहरू सिर्जना हुन्छन् र त्यसले समस्या समाधान हुन्छन् भन्ने हाम्रो बुझाइरहेको छ।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
एभेन्युज टिमले पनि मलाई मेरो विचार राख्नु दिएकोमा म तपाईँ र तपाईँको टिभी र सम्पूर्ण दर्शकवृन्दमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हामीसँग सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहोरा संवादको क्रममा सम्पर्कमा रहनुभएको थियो। त्यहाँ बेरोजगारीको अवस्था बढ्दै जाँदा रोजगारी सिर्जना गर्नको लागि प्रदेश सरकारले बनाएको रणनीतिको विषयको केन्द्रमा रहेर हामीले संवाद गऱ्यौँ। यो क्रम आजलाई सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।